हेलो गाइस, सो आज चाहिँ एकदम डेन्जर घाम लागेर चाहिँ आम्माम हिँड्नु गाह्रो भइरहेछ होइन। छाताहरू ओढिरहेको छु, छाता नओढे त हिँड्नु नसक्ने अवस्था भइसकिसकेको छ। सो पानी पर्दा पनि छाता, घाम लाग्दा पनि छाता। सो अहिले हामीहरू जाँदैछौँ, अब के हुन्छ कसो हुन्छ होइन, अब म तल पुगेर तपाईँहरूलाई म देखाउने छु, हेर्दै गर्नुहोस् होला। सो हेर्दै गर्नुहोस् होला। ओ छाता उडाएर लग्नु आँटिसक्यो हावाले। यहाँ चाहिँ एकदम शीतलता शीतलता हावा आउँदो रहेछ यहाँ चाहिँ, एकदम मजाको, तातो हावा छैन होइन, एकदम शीतलताको हावा आइरहेछ, मजा आइरहेछ हिँड्नु पनि। सो तर यहाँनिर बाटो एकदम खराब हुनुको कारणले गर्दाखेरि सो हिँड्नु अलिकति कठिनाइ परिरहेको छ। ओके, अब के हुन्छ अब तल गएर हुन्छ, तपाईँहरूलाई अब भेट्नेछु तल गएर। सो हेर्दै गर्नुहोस् होला। ओके गाइस, अहिले चाहिँ भने हामीहरू यहाँनिर पञ्चायत घरको जस्ट माथिल्लोपट्टि आइपुगिसकेको छौँ। आज चाहिँ अब यहाँ पञ्चायत घरको माथिल्लोपट्टि यहाँ गाडीहरू पनि निकै तात लागिसकेको छ। आज चाहिँ सबै स्टाफहरू आएका होलान् होइन। सो अहिले चाहिँ अब हामीहरू यहाँनिर पुग्न लागिरहेको छौँ, जस्ट पञ्चायत घरको माथिल्लोपट्टि अब हिँड्दैछौँ, अब लगभग पुग्न आँटेको छौँ। हुन्छ, अब तल भेटौँ होला। सो फाइनली अहिले चाहिँ भने हामी यहाँनिर पञ्चायत घरमा आएर यहाँनिर त्यो हेर्दै गर्नुहोस् होला। विशेष गरेर चाहिँ म तपाईँहरूलाई अहिले यहाँनिर यो पछाडिपट्टि एउटा मजाको कोटेसन लेखेको रहेछ कि, त्यो कोटेसन म तपाईँहरूलाई देखाउन गइरहेको छु। सो यो कोटेसन चाहिँ तपाईँहरूलाई कस्तो लाग्नेछ तपाईँहरूले यहाँनिर कमेन्ट गरिदिनुहोस् होला होइन। ओके, यहाँ लेखेको रहेछ, positive thinker have a solution for every problems, negative thinker have a problem for every solution, stay positive भनेर लेखिरहेको रहेछ होइन। यो कोटेसनमा चाहिँ एकदम सत्यता छ होइन, एकदम सत्य लागेर चाहिँ मैले तपाईँहरूलाई यो कोटेसनको बारेमा अलिकति सेयर गरेको। सो तपाईँहरूलाई पनि कस्तो लाग्यो यसको बारेमा अलिकति कमेन्ट गरिदिनुहोस् होला होइन। ओके गाइस, अहिले चाहिँ हामीहरू यहाँनिर, हामीहरू भन्दा म यहाँनिर पञ्चायत घरको यतापट्टि यहाँ पछाडिपट्टि यहाँ क्यान्टिनमा आइरहेको छु होइन। यो क्यान्टिन चाहिँ यति दामी खालको बनाएको रहेछ हो। विशेष गरेर यो क्यान्टिनभित्र चाहिँ एउटा चुल्हा यस्तो दामी एउटा सिस्टमेटिक टाइपको बनाएको रहेछ होइन। त्यो क्यान्टिनको यो चुल्हाहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। अन्त प्लस यो क्यान्टिनभित्रको यो सिस्टमहरू के रहेछ कस्तो रहेछ त्योहरू म तपाईँहरूलाई देखाउन गइरहेको छु। ओके, एकदमै यहाँनिर सिस्टमेटिक टाइपको रहेछ, एकदम मजाको रहेछ यहाँ बस्ने जग्गाहरू पनि होइन। टेबलहरू पनि एकदम मजाको रहेछ यहाँ उति होइन, बस्ने जग्गाहरू। यहाँनिर क्यान्टिन यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ विशेष गरेर म तपाईँहरूलाई चाहिँ यहाँनिर चुल्हा देखाउन गइरहेको छु। यो चुल्हाको यो सिस्टम चाहिँ यो यहाँबाट आगो फुक्यो होइन, यता पछाडिबाट चाहिँ धुवा चाहिँ यो बाहिर जाँदो रहेछ। यताबाट यहाँनिर धुवाले हामीलाई यहाँनिर हानिकारक पनि पुर्याउँदैन रहेछ होइन। एकदम राम्रो सिस्टम रहेछ यो। यो खालको चुल्हा बनाउनु पर्ने रहेछ गाइस। सो हेर्नुहोस्, यिनीहरू एकदम राम्रो छ चुल्हाको सिस्टमहरू होइन, एकदम मजाको बनाएको छ। यो त एकदम सहरमा बनाएको जत्तिकै यस्तो मजाले बनाइरहेको रहेछ। यहाँ हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुनेछ। यो चाहिँ बाहिर धुवा जाने यो पाइप हो होइन चुल्हाको। सो अहिले यहाँनिर के पाक्न आँटिरहेको रहेछ, एकदम दामी हुने रहेछ यो खालको चुल्हा चाहिँ। यो चाहिँ एकदम मन पऱ्यो मलाई यो चुल्हा चाहिँ होइन। ओके गाइस, अब चाहिँ हामीहरू यहाँबाट हिँडेको होइन, त भने अब नानी ल्याउनु जानुपर्ने हुन्छ। यहाँ नै 12:30 एबभ भइसकिसकेको छ होइन। सो आजको काम चाहिँ एकदम फाइनली सक्सेस भइसकिसकेको छ भने हामीहरू चाहिँ यहाँबाट अब फिर्ता हुँदैछौँ होइन। सो अब नानी ल्याउनु जान्छु, त्यहाँबाट चाहिँ अब परतिर अब के के हुन्छ हुन्छ अब त्यतातिर भेट्नेछु तपाईँहरूलाई। हुन्छ, हेर्दै गर्नुहोस् होला।